जुन नेपालको चाहिँ त्रिवि क्रिकेट मैदानमा एनपिएल गेम सम्पन्न भएको थियो, त्यसको डीमा सट्टेबाजी हुने सम्भावनाहरू हामीले विगतको गेमहरूलाई पनि को अनुभवलाई पनि लिएर सट्टेबाजी हुनसक्छ भन्ने हिसाबले सिआइबीले स्पेसल हाम्रो टेक्निकल टिम नै डे वानदेखि नै डिप्लोय गरेको अवस्थाहरू हो। र वुल्फ 777 लगायतको बिजी 88 लगायतको जुन चाहिँ बेटिङ साइटहरू, एप्सहरू हामीले त्यहाँ सिनमा देख्यौँ, होइन, विज्ञापन गरेको देख्यौँ। त्यो वुल्फ 777 भनेको विशुद्ध हामीले अहिलेसम्मको अनुसन्धानमा हेर्दाखेरि चाहिँ बेटिङ, अनलाइन गेमिङ गर्ने, अनलाइन क्यासिनोहरू प्रमोट गर्ने टाइपको चाहिँ साइट नै हो, एप्स नै हो। त्यो चाहिँ .com news dot portal हो वा बेटिङ चाहिँ साइट हो, केही कुराहरू खुलेर आइसके पछाडि यदि त्यो बेटिङ साइट नै हो भन्ने कुराहरू क्यानलाई अथवा आयोजकलाई जानकारी हुँदा हुँदै पनि त्यस्तो चाहिँ इलिगल एप्सहरू, साइटहरू प्रमोट गर्नको लागि त्यहाँ राखिएको छ भने पक्कै पनि कानुनको दायरामा आउँछ।